आयोजक कमिटी भने अहिले चाहिँ ब्याज वितरण
चण्डी नाच र बहिनीहरूलाई खादाले स्वागत गरिदिनुको लागि हार्दिक हार्दिक अनुरोध गर्दछु।
दुःख गरेर उपस्थिति हुनुभएका आफ्ना हरेक समस्यालाई छाती राख्दै
हामी रमाउने नक्छो नक्छमीहरू हामीहरू आज बर्मे धाराको नाउँमा
यही जातिको मात्रै भन्यो भने हरेक हाम्रो संस्कारको त्यो भएको कारणले चाहिँ पौराणिक एउटा ऐतिहासिक एउटा सांस्कृतिक एउटा थलो हो यो चाहिँ, र यसलाई संरक्षण गरेर लानुपर्छ भन्ने कुरामा हाम्रो साथीहरू लागिरहनु भएको छ। हामी पनि।
तपाईलाई म भिडियो बनाएर दिन सकिनँ। म भने अब घर फर्किने सुरमा छु र निस्किसकेको छु यहाँबाट लगभग लगभग। तपाईसँग म केपिलास गढी गाउँ। यहाँ चारिकु सुबुकु भनेको ठाउँ छ, जहाँ पर गएर चाहिँ कुबीहरूले पहिला त्यहाँ चाहिँ शिर उठाउने, त्यसपछि आएर यो धारामा नाच्ने र क्रमबद्ध रूपमा बिस्तारै माथितिर अर्को शिरमा पनि गएर नाच्नुपर्ने हुँदो रहेछ। यो बर्मे धाराको विशेष नियम हो। आयोजक कमिटी भने अहिले चाहिँ ब्याज वितरण गर्नेको ब्याज तयारी गर्दै हुनुहुन्छ।
आदरणीय गर्दछु। चण्डी नाच र बहिनीहरूलाई खादाले स्वागत गरिदिनुको लागि हार्दिक हार्दिक अनुरोध गर्दछु। यहाँ जति पनि अतिथिको।
टाढा टाढा टाढाबाट दुःख गरेर उपस्थिति हुनुभएका आफ्ना हरेक समस्यालाई छाती राख्दै उपस्थित हुनुभएका हाम्रो नक्छ धामीहरूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनका लागि म नाम वाचन गर्न गइरहेको छु। यथास्थानबाट उठेर आफ्नो अतिथिको आसन ग्रहण गरिदिनु धमिनी हुनुहुन्छ।
बहुल संस्कृतिभित्र हामी रमाउने नक्छो नक्छमीहरू हामीहरू आज बर्मे धाराको नाउँमा यहाँ आफ्नो चाड मनाइरहेको छौँ।
यो संस्कृति नेपालीहरूको धरोहर हो भनेर म भन्न चाहन्छु। तपाईँहरूसँग यो सल्लाह गर्न म चाहन्छु।
सम्पूर्ण तपाईँ धामी झाँक्रीहरू भेला बनाउनु हुने यस।
साकेलाको सिन्धी प्रदर्शन सँगसँगै आजको बर्मेधारा यो।
पहिला चाहिँ मान्छेले यो के रूपमा लिएको थिएन भने यसलाई चाहिँ सामान्य खाने पानीको रूपमा होइन, एउटा धाराको रूपमा लिन्थे। तर यसमा चाहिँ हाम्रो संस्कार संस्कृतिहरू हामीले गर्दै जाँदाखेरि हरेक हाम्रो संस्कारहरू, हाम्रो चाहिँ जन्म संस्कार, मृत्यु संस्कार अनि हाम्रो चाहिँ विभिन्न किसिमको ग्रह शान्ति गर्दै जाँदाखेरि होइन, यसमा चाहिँ चारिकी सुबुकु भन्ने दुईवटा छ कि, यहाँ चारुको छ, त्यहाँ सुबुकु भन्ने पर छ होइन, दुईवटा दिदी बहिनी छ कि। यसलाई चाहिँ यहाँ छ अनि सुबुकु यहाँ पर छ, दुईवटा थान छ कि, पूजा थान छ। तर पछिल्लोमा जब विकास क्रम आयो, अनेक आयो होइन, अनि यहाँ चाहिँ सिमेन्टहरू युज भयो के, भइसकेपछि यहाँको चाहिँ के हो, पानी सुक्यो के। करिब करिब एक वर्ष त भूकम्प पनि गयो, भूकम्प गएको साल त करिब करिब पानी पनि सुक्यो कि। यहाँ सिमेन्ट प्रयोग गरे साथीहरूले। अनि यतापट्टि एउटा धारा, एउटा ढुङ्गा थियो कि, ढुङ्गा चाहिँ welcome गर्नु बसे जस्तो यस्तो चुच्चो ढुङ्गा, यस्तो ढुङ्गाको नै गेट थियो कि, त्यो गेट पनि भत्काए अनि माथितिर घर पनि बनाऊ। अनि यो बनिसकेपछि के भयो, यहाँको चाहिँ प्राकृतिक संरचना थियो नि जुन, त्यो चाहिँ खतम भयो क्या। त्यसपछि यहाँ चाहिँ पानी पनि सुक्दै गयो। कुनै बेला चाहिँ बाक्सिलाको बजारको एरियादेखि लिएर हाम्रो सबै माथि साक्सिलासम्मको वरिपरि सबै मान्छेहरूले होइन पानी खाने मुहान भनेको यही मात्र थियो कि, त्यो धानेको ठाउँ। र अहिले चाहिँ अब घर घरमा।
झरी परेर तपाईँलाई म भिडियो बनाएर दिन सकिनँ। म भने अब घर फर्किने सुरमा छु र निस्किसकेको छु यहाँबाट। लगभग लगभग तपाईँसँग म केपिलास गढी गाउँपालिकाको केपिलास गढीको बारेमा अर्को भिडियो जोडेर आउनेछु। केपिलास गढी गाउँपालिकाको नाम कसरी रहन पुग्यो र केपिलास गढी के अर्थमा रहेको छ, यो एउटा चासोको विषय। किराँती ऐतिहासिक पृष्ठभूमिको गढीतिर म तपाईँलाई लानेछु अर्को भिडियोमा। तपाईँले मेरो भिडियो हेर्दै गर्नुहोला र बर्मेदा।